अब यो नयाँ वाणिज्य दूतावास यो सिड्नीमा भएपछि हामीले निरन्तर राजदूतावासमा अनुरोध गरिराखेका थियौँ कि सिड्नीबाट ठुलो डायस्पोरा सिड्नीमा बस्नुहुन्छ, स्टुडेन्टहरू स्पेसली, उहाँहरूलाई चाहिँ राजदूतावास जान आउन जुन टाइम ह्यासल्सहरू जुन छ नि त्यसलाई कम गर्नको लागि हामीले यहाँ गर्न अनुरोध गरेका थियौँ। त्यो अनुरोधलाई स्वीकारेर विशेष गरी नेपाली राजदूतावासको टिम र महामहिम राजदूतले चाहिँ यसलाई चाहिँ एकदमै पोजिटिभ हिसाबले लिएर यो शिविर सञ्चालन गर्नलाई हामीलाई सजिलो बनाइदिनु भएकोमा एकदमै धन्यवाद छ। र हाम्रो रिक्वेस्टलाई चाहिँ सुनेर अझै यस्ता खालेहरू मन्थली सके गर्ने प्रयास गर्नेछौँ। हामीले एभ्री मन्थ हुने गर्ने प्रयास गरिन्छौँ, किनकि रिसोर्सेस कन्सट्रेन्ट लगायत विभिन्न कुराहरूको हुन्छ। तर हामीले चाह्यो के हो भने एभ्री मन्थ सिड्नीबाट यस खाले सेवा दिन सकियो भने मोस्ट प्रोभाब्ली सिड्नीका बासिन्दाहरू त भइहाल्यो नि, र अरू स्टेटबाट पनि कतिलाई चाहिँ सिड्नी आउन सजिलो हुने हुँदाखेरि उहाँहरूलाई चाहिँ सजिलो हुन्छ। स्पेसली अशक्त अनि बिरामी, प्रेग्नेन्ट र सानो बच्चा भएकोहरूलाई चाहिँ निकै सजिलो भएको हामीले महसुस गरेका छौँ। र यसमा चाहिँ स्पेसली कोअर्डिनेसन गर्ने टिमहरू, हामीलाई सहयोग गर्ने एनआरएन लगायत विभिन्न अरू भोलिन्टियर साथीहरू, हाम्रो एमबिसीबाट आउनुभएका सरहरू, उहाँहरूले एकदमै एउटा उहाँको लिमिटेसनभन्दा पनि बढी गरेर नर्मली एउटा सर्टेन टाइममा 70 गर्ने चलन हुन्छ। उहाँहरूले चाहिँ विशेष अनुरोध गरेर 100, 100 भन्दा भन्दै पनि हामीले दिनको 120सम्म गऱ्यौँ। बोथ डेज 120 इच गर्दाखेरि अलमोस्ट 240 लाई चाहिँ हामीले यो सेवा यहीँबाट दिन सफल भयौँ।
र यहाँ चाहिँ हामीले हिजो जनवरी 3 र 4 तारिकमा चाहिँ हामीले सिड्नी वरपर रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहजताको लागि हामीले नेपाली राजदूतावास क्यानबेराबाट आएर 3 र 4 तारिकमा सेवा दिइरहेको छौँ। हिजो पनि एकदमै एप्लिकेन्टहरूको चाहिँ एकदमै स्वस्फूर्त रूपमा धेरै सङ्ख्यामा आउनुभएको थियो। हामीले लगभग 120भन्दा बेसी हामीले बिहान 8 बजेबाट सुरु गरेर बेलुका चाहिँ नै 7:30 बजेसम्म सेवा दिइ नै रह्यौँ। एकदमै
हजुरहरूले दिने सेवामा के के?
हामीले चाहिँ अहिले चाहिँ यो 6 महिनाभन्दा कम भ्यालिडिटी भएको जो एप्लिकेन्टहरू हुनुहुन्छ, जो चाहिँ अत्यावश्यक एउटा चाहिँ नै वर्गमा पर्नुहुन्छ, जस्तै 3 महिनाभन्दा कम, 6 महिनाभन्दा कम, लस्ट र ड्यामेज होइन, कसैको चाहिँ एक्सपायरी भइसकेको, यस्ता चाहिँ नै आवेदकहरूलाई चाहिँ हामीले विशेष प्रायोरिटीमा राखेको छौँ र त्यही अनुसार सेवा प्रदान गऱ्यौँ। र अर्को चाहिँ अशक्त वृद्ध आमा बुवाहरू पनि आउनुभयो, उहाँहरूलाई पनि बच्चा बच्ची उहाँहरूलाई पनि हामीले चाहिँ प्राथमिकतामा राखेर सेवा प्रदान गरिरहेको छौँ।
यहाँबाट चाहिँ राहदानी नवीकरणको मात्र सेवा
अहिलेलाई चाहिँ हामीले राहदानी नवीकरण मात्र गरेको छौँ र हामीले एक दुईवटा चाहिँ पावर अफ एटोर्नीको पनि काम गऱ्यौँ, जो चाहिँ अब हामीले यहाँबाट गर्न सक्दैनथ्यौँ र पनि अब सेवाग्राहीहरू आउनुभयो, रिक्वेस्ट गर्नुभयो, त्यो आधारमा चाहिँ हामीले त्यो पनि सेवा चाहिँ गरेको छौँ। र तर हाम्रो मेजर भनेको चाहिँ पासपोर्ट रिन्युअल प्रोग्राम नै हो हाम्रो चाहिँ।
यो चाहिँ नेपाल एम्बेसी र कन्सुलेट अफ सिड्नीले चाहिँ गरेको प्रोग्राममा चाहिँ हामी एनआरएनले चाहिँ एज अ भोलिन्टियर सपोर्ट गरिरहेको छौँ। अनि यहाँ न्यू साउथ वेल्सबाट चाहिँ कतिपय मान्छेहरूलाई चाहिँ क्यानबेरासम्म गएर आफ्नो पासपोर्ट इस्युजहरू चाहिँ रिजल्भ गर्न चाहिँ सिड्नी चाहिँ बेस्ट, किनभने सिड्नीमै धेरै नेपालीहरू हुनुहुन्छ। तर त्यही सिड्नी भन्दै गर्दाखेरि आज हामीसँग ब्रिस्बेनदेखि, एडिलेडदेखि पनि आउनुभएको थियो, मेलबर्नदेखि पनि आउनुभएको थियो। I think Sydney is the best hub. उहाँहरूलाई क्यानबेरा जानुभन्दा चाहिँ यहाँ इजी एक्सेस हुन्छ भन्ने जस्तो हामीलाई फिल भयो। यो 2 दिनको कार्यक्रम थियो अनि एकदमै क्विक नोटिसमा यो कार्यक्रम हामीले राख्यौँ। तर यो 2 दिनको फ्लो देखेर चाहिँ हामीले चाहिँ अब एभ्री मन्थ चाहिँ महिनाको फर्स्ट या सेकेन्ड विकमा चाहिँ we want to do this, ताकि धेरैजना मान्छेहरूलाई चाहिँ पासपोर्ट इस्युजमा चाहिँ क्यानबेराभन्दा सिड्नीमा सजिलो भएको देखेको कारणले गर्दा we are doing to every month at least twice, मन्थको every विकको 2 दिन चाहिँ we are planning to do it. उहाँहरूले अनलाइनमा एप्लिकेसन फर्म भर्नुपर्छ, कन्सुलेटको अपोइन्टमेन्ट बुक गर्नुपर्छ। तपाईँले फेरि एम्बेसीमा बुक गर्नुभएको छ भने पनि हामीले वक इन चाहिँ लिन सकेनौँ, किनभने सिड्नीमा यति धेरै नेपाली हुनुहुन्छ कि वक इन लियो भने it's not possible. उहाँले कन्सुलेटको अपोइन्टमेन्ट बुक गरेर यहाँ आउनुभयो भने चाहिँ राहदानीको लागि, स्पेसली यो चाहिँ राहदानीको लागि मात्र छ अहिलेलाई चाहिँ। उहाँहरूको टिम आउनु भएको छ, बायोमेट्रिक एउटा सेक्सन छ, तपाईँले फर्स्टमा गएर आफ्नो एप्लिकेसन सबमिसनको एउटा टिम छ र कन्सुलेटको अफिसको टोटली भोलिन्टियर टिम पनि हुनुहुन्छ र हामी एनआरएन भोलिन्टियर पनि छौँ। त्यसले गर्दा कस्तो भयो भने तिनजना अर्गनाइजेसन इन लुक वर्किङ टुगेदर भएको कारणले गर्दा एकदम इजी एक्सेस चाहिँ यहाँ आउनुभएको सबैलाई भएको छ। They know the direction, instruction एकदम क्लियरली उहाँले पाउनु भएको छ। हिजो अराउन्ड 150 जति हुनुभएको थियो भने आज पनि हाम्रो अलरेडी अहिले हाफ अ डे भइसक्यो, हामीले 60 एप्लिकेन्ट्सहरूलाई चाहिँ सुविधा दिइसक्यौँ। भनेपछि आज पनि हाम्रो एक्सपेक्टेसन अराउन्ड 100 त एप्लिकेसन हाम्रो अपोइन्टमेन्ट बुकिङ नै छ। सो एभ्री डे 150, 100 भनेको it's big amount हो। र यसले गर्दाखेरि धेरैजना यहाँ अहिले जतिले पनि सुविधा लिएर जानुभयो, उहाँहरू एकदम खुसी हुनुहुन्छ। र हामी एज अ एनआरएन र कन्सुलेट अफ नेपालले चाहिँ एभ्री मन्थ गर्ने कि भन्ने कुरा चाहिँ हामीले अगाडि बढाएको छौँ। उहाँहरूले त्यो मिटिङ गरेर हामीलाई छिटोभन्दा छिटो कन्फर्मेसन दिनुहुन्छ। तर अहिलेको लागि चाहिँ फेब्रुअरीको लागि चाहिँ we are doing भनेर चाहिँ अलमोस्ट कन्फर्म भइसकेको छ, डेट मात्र रिलिज हुन बाँकी छ। तर भावीमा इन अ फ्युचर चाहिँ एभ्री मन्थ एउटा मन्थको फर्स्ट विक या सेकेन्ड विक चाहिँ गर्ने प्लान चाहिँ छ हाम्रो।